सबैलाई आदर मनपर्छ, सबैको मनमा चाहना हुन्छ अरूको बिचमा सम्मान पाएको, उनीहरूले बोल्दाखेरि अरूले सुनेको, उनीहरूको सजेसन अरूले सिरियसली लिएको। तर आदर पाउन सजिलो छैन। You have to earn it. जे होस्, म आज तपाईँलाई 6वटा यस्तो उपायहरू भन्न गइरहेको छु। यो वेजले तपाईँ रेस्पेक्टेड पर्सन बन्नुहुन्छ। क्लासमा, गाउँमा, सहरमा, कम्पनीमा, साथीभाइको बिचमा, इभन परिवारमा पनि। 1 नम्बर, तपाईँमा यो क्वालिटी हुनु पर्यो, इमोसनल कन्ट्रोल। मेरो आमाले भन्नुहुन्छ, रिस खा आफू, बुद्धि खा अर्का। यदि हामी झट्टै रिसाउँछौँ अनि रिसाएको बेलामा ब्लाङ ब्लुङ मुख छाडेर के के बोली पठाउँछौँ, तोडफोड गर्छौँ हामी, त्यो चाहिँ के हो? रियाक्सन भन्छ। त्यो व्यक्तिले आदर पाउँदैन। नयाँ गाडीमा पनि ब्रेक छ भने नि त्यो गाडीको आदर हुन्छ। नयाँ गाडी भए तापनि ब्रेक छैन भने आदर हुँदैन। यसरी नै हाम्रो जीवनमा धेरै भावना हुन्छ, रिसको भावना, अनि खुसीमा जे पाए त्यो बोलिदिने, फेरि रिसमा जे पाए त्यो बोलिदिने, उदासी भयो भने फेरि घप्पै हप्प फुलेर बस्ने, केही नबोल्ने, यस्तो टाइपको छ भने नि हामीले आदर पाउँदैनौँ। त्यही कारणले गर्दा रियल लिडर हुनु छ भने नि घरमा, स्कुलमा, कलेजमा, कम्पनीजमा, बिजनेसमा नि रिसलाई कन्ट्रोल गर्ने, हाम्रो खुसीलाई पनि अलिक कन्ट्रोल गर्ने, जे कुरा पनि कन्ट्रोल गर्ने। कन्ट्रोल जहाँ हुन्छ नि त्यो व्यक्तिले आदर पाइन्छ। तर जो व्यक्ति कन्ट्रोल हुँदैन, रिसायो भने ब्लाङ ब्लुङ भनिदिन्छ, उसले तोडफोड गरिदिन्छ, उसले ठुलो बवाल मचाइदिन्छ, आदर पाउँदैन। त्यही कारण इमोसनल कन्ट्रोल एकदम म्याटर गर्छ। भन्नु त कति सजिलो छ नि, तर भावनाको कन्ट्रोल सजिलो छैन प्र्याक्टिकली गर्नुको निम्ति। तर आदर पाउनुको लागि चाहिँ नि यो भावनामा कन्ट्रोल हामीले गर्नै पर्छ। 2 नम्बर, अभोइड कम्प्लेन। हामी यस्तो प्राणी हो, हामीलाई अरू आफू जस्तो छैन भने हामीलाई मन पर्न छोड्छ। आफ्नो आफ्नो चाहना हुन्छ। कसलाई कुखुराको मासु मनपर्छ, कसलाई सुँगुरको मनपर्छ, कसलाई सब्जी मनपर्छ, कसलाई माछा मनपर्छ, कसलाई अन्डा मनपर्छ, कसलाई के मनपर्छ। र सबैलाई चित्त बुझाउनु सजिलो छैन। तर पनि बाक्लो समाजमा बसेको कारणले गर्दाखेरि कसरी चाहिँ जिउने जब तपाईँले कम्प्लेन गर्नुहुन्न। यस तपाईँलाई मन दुखेको छ, यस तपाईँलाई गाह्रो भयो, यस तपाईँलाई त्यति चाखलाग्दो कुरा भएन, तर पनि जब तपाईँ कम्प्लेन गर्नुहुन्न भने नि मान्छेले तपाईँको आदर गर्छ। तर जब तपाईँ गनगन गनगन गर्नुहुन्छ नि, यसको कम्प्लेन, त्यसको कम्प्लेन, यो फुल भएन, यो खाना भएन, खानामा नुन बढी भयो, चिनी बढी भयो, कफीमा, यो घर के हो, यो पानी के हो, सानो घर कति सानो घर नाथे, फेरि ठुलो घर कति ठुलो घर, कम्प्लेन गर्ने व्यक्तिलाई आदर हुँदै हुँदैन। त्यही कारण कम्प्लेन एकदम कम्ती गर्ने। 3 नम्बर, एक्नोलेज मिस्टेक। यो संसारमा कोही पनि पर्फेक्ट छैन, तर जसले चाहिँ आफ्नो मिस्टेकलाई ढाकछोप गर्छ नि त्यो व्यक्तिको आदर हुँदैन। तर जसले चाहिँ आफ्नो मिस्टेकबाट पनि सिकेको लेसन अरूलाई सिकाउँछ नि त्यो व्यक्तिको आदर हुन्छ। त्यसैले स्पिकरहरूले जब आफ्नै स्टोरिज भन्छ नि मनपर्छ सुन्नुको निम्ति। कहाँ उनीहरू चुक्यो, कहिले उनीहरूले फेलियरलाई एन्काउन्टर गर्यो, कहाँ चाहिँ उनीहरूले ठुलो गल्ती गर्यो, जब उनीहरूले ढाकछोप नगरिकन नि मजाले एक्सपोज गर्छ नि आफूलाई नि, मान्छ म त्यसमा मूर्ख भएँ, मैले त्यो बेला गल्ती गरेँ, त्यो स्पिकरको आदर बढ्छ। धेरैचोटि हामीलाई सिकाएको छ ढाँट्यो भने चाहिँ आदर बढ्छ, बढ्दैन। जब तपाईँले ढाँट्नुहुन्छ नि एक दिन न एक दिन जब पत्ता चल्छ नि, थाहा हुन्छ नि, तपाईँको आदर माटोमा मिल्छ। त्यही कारणले गर्दाखेरि आफ्नो मिस्टेकलाई एक्नोलेज गर्नुपर्छ। म गल्ती छ भने म गल्ती भएँ, सरी भन्नुपर्छ। जब तपाईँले आफ्नो मिस्टेकलाई एडमिट गर्नुहुन्छ नि अनि अझै सिक्नुहुन्छ नि, तपाईँको लागि आदर बन्छ। घमण्डी मान्छेले मात्र आफ्नो मिस्टेकलाई ढाकछोप गर्छ, तर नम्र मान्छेले चाहिँ आफ्नो मिस्टेकलाई एक्सेप्ट गर्छ, I'm sorry भनेर लर्न गर्छ र अगाडि बढ्छ। तर त्यो व्यक्ति जो चाहिँ नम्र हुन्छ नि उसले आदर पाउँछ। 4 नम्बर, किप कमिटमेन्ट। धेरैचोटि हाम्रो आदर बिग्रेको कारण चाहिँ यही हो, हामीले भनेको कुरा पुरा नगरेर। म तिमीलाई पर्सि 500 रुपियाँ फर्काइदिन्छु, तर फर्काउँदैन, आदर छैन। म तपाईँलाई जुत्ता ल्याइदिन्छु, अहिले 3 साल भयो जुत्ता ल्याएको छैन, आदर छैन। हामी धेरैचोटि सोच्छौँ कि ठुलो ठुलो कुरा गरेर अरूलाई मक्का पार्नु। यस एकछिनको लागि मक्का हुन्छ ठुलो कुरा सुनेर तपाईँको मुखबाट निस्केको शब्दहरूले, तर यदि पुरा भएको देख्दैन भने नि, मान्छे त पागल छैन अहिले, मान्छे त मूर्ख छैन अहिले, जनता पनि मूर्ख छैन। म तपाईँलाई फेरि भन्छु, तपाईँको शब्दले ढाँट्न सक्छ, तर तपाईँको आचरणले, तपाईँको एक्सनले, तपाईँको कामले ढाँट्दैन। यसैले कमिटमेन्ट जुन चाहिँ तपाईँले दिएको हुन्छ नि, त्यो राखिराख्नुहोस्। म गर्छु भने गरिदिनुहोस्, भोलि भने भोलि नै गर्नुहोस्, एक हप्तापछि गरिदिनुहोस्। जति तपाईँ आफ्नो शब्दमा एकदम तपाईँ स्ट्रङ बन्नुहुन्छ नि, बोलेको वचनमा पक्का बन्नुहुन्छ नि, यसले चाहिँ बोलेको पुरा गर्छ है, त्यति नै तपाईँको आदर बढ्दै जान्छ। 5 number, take yourself seriously. तपाईँले के सोच्नुहुन्छ सिरियसली लिनुहोस्, के बोल्नुहुन्छ सिरियसली लिनुहोस्, मलाई कहाँ जानुपर्छ मलाई कहाँ जानु हुँदैन त्यो पनि सिरियसली लिनुहोस्। तपाईँको आदर बढ्छ। जता भए त्यता बोलिदिनुहोस् त, आज पनि फेसबुकमा, एकछिनमा पनि फेसबुकमा तपाईँको आदर हुँदैन, जे पाए त्यही पोस्ट गर्नुहोस्, तपाईँको आदर हुँदैन। तर तपाईँले सही समयमा बोल्नुहोस्, सही समयमा सोच्नुहोस् र सही समयमा गर्नुहोस् र तपाईँको उपस्थिति पनि चाहिँदो जग्गामा मात्र दिनुहोस् त, तपाईँको आदर बढ्दै जान्छ। 6 नम्बर, डेमोन्स्ट्रेट एम्पथी। एम्पथी भनेको के हो? अरूको जुत्ता लगाएर उनीहरूको भावनामा सामेल हुनु, रुनेसँग रुनु, हाँस्नेसँग हाँस्नु, खुसी मनाउनेसँग खुसी मनाउनुहोस्, उदासीसँग फेरि उदास हुनुहोस्, तपाईँको आदर बढ्छ। किनभने हामी सबैजना भावनाले बनेको र हामीलाई एउटा कम्पेनियन चाहिएको हुन्छ। म रुँदाखेरि मसँग कोही रुइदियो भने हाम्रो भावनाले उसलाई धेरै आकर्षण गर्छ र मन पराउँछ। हामी हरेक कुरामा एउटा इमोसनल एट्याचमेन्ट हुन्छ, तर हामी इमोसनली कनेक्टेड भएको छैन भने नि हामीलाई आदर पाउनु गाह्रो हुन्छ। यसैले यो 6वटा कुरा याद गर्नुहोला, तब मात्र हामी रेस्पेक्टेड पर्सन बन्न सक्छौँ। अन्तमा यही भन्छु, आदर गाली गरेर पाइँदैन, आदर धम्की दिएर पाइँदैन, आदर चाहिँ नि अर्न गर्नुपर्छ। जबरजस्ती गऱ्यो भने ठिकै छ, तर भित्र हृदयमा तपाईँप्रति आदर हुँदैन। त्यही कारणले गर्दाखेरि अर्न गरेको चाहिँ बेटर हो। आदर कमाएर आदर पाउनु चाहिँ सबैभन्दा उत्कृष्ट कुरा हो। Thank you so much.